गृहमन्त्रीज्यूले भर्खरै केही आश्वस्त पार्न कोसिस गर्नुभयो। सरकारले यही 24 गते पृथकतावादी सोच र विखण्डनकारी सोच भएको सीके राउत समूहसँग सम्झौता गर्यो। सम्झौताको बुँदा नम्बर 2 मा जनअभिमत भनेको जनताको अभिमत भनेर व्याख्या गर्नुभयो। स्वयं सीके राउतले जनअभिमत भनेको स्वतन्त्र मधेसलाई जन्म सङ्ग्रहमा लैजाने मुद्दालाई सरकारले स्वीकार गर्यो भन्नुभएको छ। यसबारेमा अझ स्पष्ट पारिदिन हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मुख्य त्यही जनअभिमतमै अब विषय अलिक केन्द्रित भएको छ कि जनअभिमतको अर्थ जनमत सङ्ग्रह होइन र मधेसलाई नेपालबाट अलग गर्ने कोणबाट यो सहमति भएको होइन। त्यसकारणले यो जनअभिमत भनेको अब मधेस, तराई मधेस नेपालबाट अलग गर्नको निम्ति अब जनमत सङ्ग्रहमा लैजाने भन्ने कोणबाट यो गरिएको होइन र यो झुटो कुरो होइन। गृहमन्त्रीको हैसियतले मैले यहाँ सम्मान्य सदनको अगाडि म झुट बोलिरहेको छैन। सरकारले जनमत सङ्ग्रह गराउनुको निम्ति यो सहमति गरेको होइन। र यसैसित जोडिएको प्रश्न यहाँ के आएको छ भन्दाखेरि चाहिँ सीके राउतले त फेरि अर्कै व्याख्या गरिरहेछन् त्यो ट्विट मार्फतबाट, जनमत सङ्ग्रहै हो र सरकारले हाम्रो माग, जनमत सङ्ग्रहको माग मधेसलाई अलग गर्ने, स्वतन्त्र मधेस अथवा चाहिँ राज्य निर्माण गर्ने मागलाई जनमत सङ्ग्रहद्वारा चाहिँ ऊ अलग गर्ने मागलाई सरकारले मानेको छ भन्ने अब यहाँ माननीयज्यूहरूले आफ्नो ढङ्गले अर्थ लगाउनु भयो। त्यस्तो कुनै माग सीके राउतको अथवा स्वतन्त्र मधेस गठबन्धनको चाहिँ थिएन। त्यो थियो पहिला अलग गर्ने र त्यसलाई उनीहरूको कार्यदिशा अनुसार स्वतन्त्र मधेस बनाउने चाहिँ अहिले शान्तिपूर्ण तरिकाले चाहिँ स्वतन्त्र मधेसको निर्माण गर्ने भन्ने उनीहरूको कार्यदिशा थियो र त्यही अनुसार उनीहरू गइ पनि राखेका थिए। त्यस कारणले यो कुरा त्यो माग त उनीहरूको थियो, त्यो मागलाई सरकारले चाहिँ मान्यो भन्ने कुनै पनि अर्थमा होइन। बरु चाहिँ कुरो के हो त भन्दाखेरि यो कुरो चाहिँ गलत हो र यो माग सरकारलाई चाहिँ मान्ने छैन, यो असंवैधानिक छ, यो चाहिँ विखण्डनकारी माग हो। त्यस कारणले तपाईँहरूले हैन यो राष्ट्रको अखण्डता को रक्षा गर्नमा तपाईँहरूको पनि योगदान हुनु पर्यो र जहाँसम्म मधेसी जनताहरूको चाहिँ स्वायत्तता, उनीहरूको चाहिँ विकास र समृद्धिको प्रश्न हो, यसलाई चाहिँ हामीले अहिलेको संविधानले, अहिलेको चाहिँ राज्य व्यवस्थाले त्यो ठाउँ दिएको छ मधेसी जनतालाई। त्यस कारण यही मूल प्रवाह मार्फतबाट, मूल धार मार्फतबाट नै तपाईँहरूको माग मधेसी जनताको स्वायत्तता र उनीहरूको चाहिँ प्रगति समृद्धिको चाहिँ यही माध्यमद्वारा, यही संविधानद्वारा नै हामी पूर्ति गर्न सकिन्छ, त्यही जनअभिमतद्वारा गर्न सकिन्छ भनेर त्यो कोणमा बनिएको।
माननीय गृहमन्त्रीजीले सरकार र सीके राउतको बीचमा भएको सहमतिको बारेमा केही कुराहरू प्रश्न पार्नु भएको छ र त्यो सहमति पत्र दुईटा पक्षको सहमतिबाट बनेको सहमति पत्र हो र गृहमन्त्रीले जुन खालको व्याख्या गर्नुभएको छ त्यही खालको व्याख्या सीके राउतजीले पनि गर्नु पर्यो। यो सहमतिमा भएका कतिपय बुँदाहरूमा सरकारको इन्टरप्रिटेसन एक खालको छ, सीके राउतजीको चाहिँ इन्टरप्रिटेसन अर्को खालको छ। हामीहरूले समाचारमा पढिरहँदाखेरि खास गरेर जनअभिमतको बारेमा गृहमन्त्री भन्नुहुन्छ जनअभिमत भनेको जनअभिमत हो भनेर आउने आवधिक निर्वाचनतिर उहाँले आफ्ना धारणाहरू प्रस्तुत गर्न खोज्नु भएको छ। तर सीके राउतजीले जनअभिमत भनेको जनमत सङ्ग्रह हो, जो नेपालले योभन्दा अगाडि पनि प्रयोग गरिसकेका छ निर्दल र बहुदलको बेलामा, त्यस्तै खालको जनमत सङ्ग्रह हो भन्ने आशय उहाँले आफ्नो ट्विट मार्फत र आफ्ना प्रवक्ता मार्फत पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले यो सहमतिमा दुवै पक्ष इमान्दार हुनुहोस्, दुवै पक्ष इमान्दार भएन भने यसले
अब यहाँ जहाँसम्म अब सीके राउतजीले ट्विट मार्फतबाट जनमत सङ्ग्रहै हो भनेर चाहिँ भन्नुभएको छ भन्ने जहाँसम्म अर्थ हो चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो कुनै पनि सहमति जनमत सङ्ग्रहमा भएको छैन र उहाँको त्यही नै हो, जनमत सङ्ग्रह नै हो भन्ने चाहिँ यदि उहाँको त्यस्तो हो भनेपछि निश्चित रूपमा चाहिँ यो सहमतिको विरुद्ध हुन्छ। त्यो जो सरकार र चाहिँ स्वतन्त्र मधेसको बीचमा चाहिँ जो सहमति भएको छ त्यो सहमतिको विपरीत जान्छ र कुरो फेरि उही पुरानो ठाउँमा जान्छ। त्यसकारणले यो होइन, उहाँले कुन कोणबाट भन्नुभएको अब त्यो हामी अझ स्पष्ट हुनु पर्ला त्यहाँ। तर यो जहाँसम्म चाहिँ जो वार्तामा र जो सहमति भएको छ यो कुनै जनमत सङ्ग्रहद्वारामा लैजाने चाहिँ मधेसको स्वायत्त स्वतन्त्रताको कुरोलाई भन्ने चाहिँ त्यो होइन।
मधेस र थरुहट आन्दोलनमा भएको ज्यादती, अन्याय र मानवाधिकारको हननको सन्दर्भमा छानबिन गर्न गिरीशचन्द्र लाल पूर्व न्यायाधीशज्यूको संयोजकत्वमा बनेको समितिको प्रतिवेदन सार्वजनिक नभएकै कारणले मलाई लाग्छ न्यायपालिका समेत स्पष्ट हुन सकिरहेको छैन र न्याय सम्पादनको सबै अङ्गमा न्यायपालिकाको ध्यान समेत जान सकिरहेको अवस्था छैन। त्यसैले राजपालले लगातार यो गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न भनेको हो। सरकारलाई ठिक लागेको बेलामा, सरकारलाई उचित लाग्ने बेलामा छलफल गरेर सार्वजनिक गर्ने कुरा गृहमन्त्रीज्यूबाट आयो, तर हामीलाई त्यो आवश्यक लागेको छ। त्यसको लागि छलफल आजै होस्, भोलि नै सार्वजनिक गरियोस्। के के कुरामा सरकारको चित्त बुझेको छैन हामी बुझाउँछौँ र त्यो आयोग त सरकारले नै बनाएको सभामुख महोदय। त्यसैले त्यो लाल आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गरिनु पर्छ।
यो जुन प्रतिवेदनको बारेमा, आयोगको प्रतिवेदनको बारेमा आयो, अब सरकार अलिकति स्वेच्छाचारी भयो कि भन्ने मैले यो बारे यहाँ भनिसकेँ कि अब सरकारले त्यो प्रतिवेदनलाई सार्वजनिक गर्न खोजेको होइन, सार्वजनिक गर्न सकिन्छ। कैयौँ प्रतिवेदनहरू सार्वजनिक भएका पनि छन्, कैयौँ प्रतिवेदन सार्वजनिक भएको पनि छैन। चाहिँ त्यो आवश्यक भयो भने सरकारले गर्छ। तर त्यो आवश्यकता भनेको सरकारको स्वेच्छाचारिता होइन, चाहिँ आम जनताको त्यो माग हुन्छ होइन, यो सदनको पनि त्यो माग हुन्छ भने फेरि त्यो सार्वजनिक गर्न सकिन्छ। त्यस कारणले यसलाई मैले अघि नै भनिसकेँ, यो जो गम्भीर रूपमा जो सदनमा यो विषयमा उठेको छ यसमा सरकारले सकारात्मक रूपमा चाहिँ लिनेछ र चाहिँ यसलाई माननीयज्यूहरूले उठाउनु भएको प्रश्नलाई चाहिँ सकारात्मक रूपमा नै सम्बोधन गर्नेछ।
सम्माननीय सभामुख महोदय, सरकार र विखण्डनकारी नेता सीके राउतको बीचमा जुन सम्झौता भयो यो राम्रो कुरा हो र गृहमन्त्रीज्यूकै उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बोल्ने क्रममा अनि नेकपाका अध्यक्ष, मेरै अध्यक्ष पुष्पकमल दाहाल र अनि सीके राउत हिम्मतको हिसाबले एउटै हुन् भनेर प्रशंसा गर्नुभयो र अब यसरी विद्रोह गर्दै जाने, विखण्डनकारी नेता हुँदै जाने र उनीहरूले पछि सुविधा पाउँदै जाने हो भने यही देखासेखी गर्नुपर्ने हो कि जान्न चाहन्छु।
तुलनाका कुराहरू पनि उठाउनु भयो। अब अस्तिको यो 24 गतेको त्यो कार्यक्रममा प्रधानमन्त्रीजीले अब सीके राउत र प्रचण्ड जीलाई चाहिँ अलिकता तुलना गर्नुभयो भन्ने, त्यो गर्न उपयुक्त हुँदैन थियो भन्ने किसिमको जस्तो कुरा पनि यहाँ आयो चाहिँ। अब त्यहाँ प्रधानमन्त्रीज्यूले अनि त्यो सन्दर्भमा चाहिँ उहाँले एउटा निश्चित सन्दर्भमा त्यो कुराहरू गर्नुभएको चाहिँ कि देशको चाहिँ समस्यालाई हल गर्नमा चाहिँ जुन ढङ्गले एउटा साहसपूर्वक चाहिँ कदम प्रचण्ड कमरेडले लिँदै आउनुभएको छ राष्ट्रको समस्यालाई हल गर्नमा, त्यस्तै यो पनि सीके राउत अथवा स्वतन्त्र मधेस गठबन्धनले जो एउटा साहसिक कदम लियो चाहिँ देशको राष्ट्रिय अखण्डताको रक्षा गर्नेमा जो उहाँहरू पुग्नुभयो त्यो निष्कर्षमा, यो ठुलो एउटा साहसिक कदम हो चाहिँ। यो अर्थमा चाहिँ उहाँले भन्नुभएको, त्यहाँ तुलना गरेको अथवा चाहिँ समानान्तर रूपमा राखेको भन्ने होइन। त्यो बाइदवे चाहिँ जो प्रसङ्ग त्यहाँ आएको थियो त्यो प्रसङ्गमा, किनभने यो जो सहमति भएको छ यो ठुलै चाहिँ एउटा राजनीतिक सहमति हो, एउटा चाहिँ विशेष महत्त्वको नै सहमति भएको हुनाले, राजनीतिक घटना भएको हुनाले त्यो अर्थमा चाहिँ उहाँले भन्नुभएको। अब यो हामीले अब यो तुलना गर्न हुँदैन थियो अथवा हुन्थ्यो भन्ने कुरा आफ्नो दृष्टिकोण त हुनसक्छ, त्यो पनि प्रधानमन्त्रीजीले त्यो सन्दर्भमा त्यो कुराहरू त्यहाँ गर्नुभएको हो। अब मोटामोटी यहाँ कुराहरू आइसकेको जस्तो लाग्छ। यो जुन माग चाहिँ स्वीकार गरेको भन्ने जुन कुराहरू हो हैन, स्वीकार गरेको भन्दा पनि एउटा साझा निष्कर्षमा पुगिएको हो। र यो माग जो 11वटा चाहिँ निष्कर्षहरू छन् अथवा 11वटा माग भन्दा पनि जो सहमति छ, यसलाई हामीले मागको रूपमा हेर्दाखेरि यो 11वटा माग पनि हुन्, यो सरकारको माग पनि हो, यो चाहिँ स्वतन्त्र मधेस गठबन्धनको माग हो। तर यसलाई मागको रूपमा बुझ्ने भन्दा पनि चाहिँ एउटा साझा निष्कर्षमा चाहिँ सरकार र चाहिँ स्वतन्त्र मधेसी गठबन्धन पुगेको, राष्ट्रको अखण्डताको रक्षा गर्नमा एउटा साझा निष्कर्षमा पुगेको। त्यस कारणले यो जति पनि यहाँ 11 बुँदे जो सहमति भएको छ अथवा 11 बुँदे चाहिँ मागमा जो सहमति भएको छ हैन, त्यो एउटा साझा निष्कर्षको रूपमै हामीले बुझ्नुपर्छ र यो निष्कर्ष सही छ भन्नेमा सरकार चाहिँ स्पष्ट र दृढ छ। अहिले मोटामोटी यहाँ माननीयज्यूहरूले राख्नुभएको यो एउटा चाहिँ हाम्रो एकजना माननीयजीको प्रश्न यहाँ छुट्यो। अब यो सहमति विदेशी दबावमा त भएको होइन भन्ने जो कुराहरू यहाँ आएको छ, यो कुनै विदेशी दबावमा भएको होइन र जो सहमति भएको छ यो सही छ भन्ने आम जनसमर्थन पनि यसमा छ, जनअनुमोदन पनि छ। मुख्य चाहिँ विदेशी दबाव भन्नेमा सरकारले कुनै पनि विदेशी दबावमा चाहिँ निर्णय लिँदैन, लिन हुँदैन चाहिँ त्यो कुरामा सरकार स्पष्ट छ। यो कुनै दबावमा गरिएको होइन, सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरेको हो र यसमा स्वतन्त्र मधेसी गठबन्धनले पनि चाहिँ राष्ट्रको अखण्डताको निम्ति त्यसले एउटा महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गरेको हो। त्यही रूपमा हामीले यसलाई बुझ्नुपर्छ, यो कुनै दबावमा होइन चाहिँ। र बरु चाहिँ यहाँ के छ भन्दाखेरि यो सहमति पश्चात चाहिँ दबावहरू आएको चाहिँ हामीले अनुभव गरेका छौँ। त्यो चाहिँ हो, जुन ढङ्गको अहिले बाह्य रूपमा जो आइरहेको छ चाहिँ, जुन ढङ्गले चाहिँ सरकारमाथि यो सहमतिमाथि जो आरोप प्रत्यारोपहरू भइरहेको छ, यसले चाहिँ फेरि चाहिँ हामीले एउटा दबाव, निश्चित रूपमा दबाव दिन खोजियो कि भने यो कुराको अनुभूति चाहिँ हामीले गरिरहेका छौँ।